नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र तपाईहरुलाई स्वागत छ हाम्रो कम्पलसरी म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी कम्पलसरी म्याथ क्लास 10 को क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टरमा जुन हामीले क्वाड्रेटिक इक्वेसन पढ्नुपर्ने हुन्छ त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। भन्नुको मतलब यसको जुन तिनवटा क्वेसन्सहरू छन् त्यो तिनवटा क्वेसन्सहरू हामी गर्नेछौँ र यी क्वेसन्सहरू तपाईहरुलाई एसईको बोर्ड एक्जाममा अगाडि सोधेका क्वेसन्सहरू हुन्। सो एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन् र एकदमै राम्रो क्वेसन्सहरू पनि छन्। तपाईहरुले यो क्वेसनहरू राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। र यो क्वाड्रेटिक इक्वेसनको हाम्रो पार्ट 5, लङ क्वेसनको पार्ट 5 भिडियो हो, पाँचौँ भिडियो हो। तपाईहरुले योभन्दा अगाडि चारवटा भिडियो चाहिँ कम्पलसरी हेर्नुहोला, किनकि त्यहाँ विभिन्न अरू डिफ्रेन्ट प्याटर्न, डिफ्रेन्ट टाइपका क्वेसनहरू सल्भ गरिएको छ है। ल त्यसो भए सुरु गरौँ हाम्रो यो लङ क्वेसन है। हामीले क्वाड्रेटिक इक्वेसनको बारेमा चाहिँ जानकारी लिइसकेका छौँ है अगाडिको भिडियोमा। त्यो सर्ट क्वेसनको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँबाट क्वाड्रेटिक इक्वेसनको बारेमा जानकारी लिनु। म सर्टकटमा भनिदिन्छु, यदि कुनै पनि इक्वेसनले ax square plus bx plus c equals to 0 फर्ममा कुनै पनि इक्वेसन लेखिन्छ भने त्यो भनेको क्वाड्रेटिक इक्वेसन हुन्छ है। यसको कन्डिसन्सहरू छन्, त्यो कन्डिसन्सहरू तपाईँहरूले अगाडिको भिडियोमा हेर्नुहोला। ल त्यसो भए अब हामी ढिला नगरिकन फर्स्ट क्वेसनमा जाउँ है। ल हेरौँ, the height of the tank is 2 meter and its length is 3 meter more than its breadth. If 80 meter cube of water can be stored in the tank, find length and breadth of the tank. त एउटा ट्याङ्क रहेछ अरे, जस्तो तपाईहरुलाई म देखाउँछु। ल यो मानिलिउँ, यो एउटा ट्याङ्क हो है, यस्तै ट्याङ्क हुन्छ। सो एउटा यो 3D figure हुन्छ, एउटा लेन्थ हुन्छ यसको, अर्को ब्रेथ हुन्छ, यो ब्रेथ हो, र अर्को हाइट हुन्छ, ठिक छ। अब यहाँ हेर्ने हो भने हाइट चाहिँ कति रहेछ त त्यो ट्याङ्कको? 2 मिटर रहेछ है, र त्यसको लेन्थ चाहिँ ब्रेथभन्दा 3 मिटर के छ, लामो रहेछ। अनि त्यो ट्याङ्कमा हामीले 80 मिटर क्युब पानी चाहिँ के गर्न सक्छौँ त, राख्न सक्छौँ, स्टोर गर्न सक्छौँ भने त्यसको लेन्थ र ब्रेथ निकाल्नु भनेको छ। सो म के गर्छु भने here length, breath र हाइट त सुरुमा एज्युम गर्नु पर्यो, त्यही भएर let L, B and H be the length, breadth and height of the tank. Length, breadth and height of the tank. त्यसो भए गिभन के के छ त? हाइट दिएको छ 2 meter, height h equals to 2 meter. त्यस्तै अर्को के भनेको छ यहाँ, its length is 3 meter more than its breadth. ल हेरौँ है, मैले ब्रेथलाई के गरेँ, ब्रेथ भनेको त बी हो, हो कि होइन? त लेन्थ भनेको के छ, लेन्थ भनेको ब्रेथ भन्दा 3 मिटर के छ, ठुलो छ। सो सरी है, लेन्थ भनेको चाहिँ 3 मिटर ठुलो छ होइन, भनेपछि लेन्थ भनेको के हुन्छ, लेन्थ भनेको बी प्लस 3, ब्रेथ 5 मिटर छ भने लेन्थ 5 प्लस 3 8 मिटर छ, यसरी। सो यो एउटा के भयो त, इक्वेसन भयो, length is equal to breadth plus 3। अब हेरौँ नेक्स्ट कन्डिसनमा के भनेको छ, if 80 meter cube of water can be stored in the tank, ट्याङ्कमा 80 metre cube पानी राख्न सकिन्छ। मिटर क्युब भनेको के को युनिट हो, भल्युमको युनिट हो। लिटर भनेको पनि भल्युमकै युनिट हो है। लिटर र मिटर क्युबको तपाईँहरूलाई रिलेसन चाहिँ थाहा हुनुपर्छ। कहिलेकाहीँ यहाँ मिटर क्युब नभएर लिटरमा पनि दिन सक्छ। सो त्यसको लागि म तपाईँलाई लेखाइदिइहाल्छु। 1 मिटर क्युब भनेको चाहिँ 1000 लिटर हुन्छ। भनेको 1 मिटर क्युबको कुनै भाँडो छ भने त्यसमा 1000 लिटर पानी अट्छ अथवा 1000 लिटर दुध अट्छ भनेको। सो यहाँ लिटरमा दिएको भए तपाईँहरूले के गर्नु पर्थ्यो, मिटर क्युबमा कन्भर्ट गर्नु पर्थ्यो यो रिलेसन लगाएर। ठिकै छ, यहाँ मिटर क्युब नै दिएको छ, त्यही भएर हामीलाई सजिलो भयो। अब पानी 80 मिटर क्युब अट्थ्यो भने त्यो ट्याङ्कको भोल्युम कति रहेछ त, 80 मिटर क्युब रहेछ। यसरी हामीले थाहा पाउनु पर्यो है त। So also volume of tank, ट्याङ्कको volume कति रहेछ त, 80 मिटर क्युब रहेछ। त ट्याङ्कको भोल्युमको फर्मुला के हुन्छ, ट्याङ्क भनेको त एउटा क्युबोइड न हो हैन, जसको लेन्थ हुन्छ, ब्रेथ हुन्छ, हाइट हुन्छ, मैले तपाईँलाई देखाएँ। सो भोल्युमको फर्मुला के हो, length into breadth into height. So L into B into H equals to 80। So अब यो इक्वेसनलाई तपाईँले सल्भ गर्नुहोस्। लेन्थ भनेको के छ, B plus 3, B plus 3 into यहाँ बी छँदैछ, इन्टु एच हाइट भनेको कति हो, 2 मिटर इक्वल्स टु 80।
राम्ररी हेर्नुहोस् है। सो यो b ले म b plus 3 लाई मल्टिप्लाई गर्छु, b into b, b square, b into plus 3, 3b। यो 2 लाई मैले उतातिर लगेर डिभाइड गरिदिन्छु। 80 बाई 2 भनेको कति हुन्छ? 40। Or b square plus 3b, 40 यतातिर आउँदा माइनस 40 भयो, इक्वल्स टु 0। सो अब यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो। फ्याक्टराइजेसन गर्न तपाईँहरूले सकिहाल्नुहुन्छ। मल्टिप्लाई गर्दा 40 माइनस 40 हुनु पर्यो र जोड्दाखेरि प्लस 3 हुने दुईटा नम्बर पत्ता लगाउनु पर्यो। त्यो के हुन्छ होला? 1 र 40 हुँदैन, 2 र 20 हुँदैन, 5 8 छ। ल 5 र 8बाट हुन्छ, हेर्नुहोस् है त। एउटा प्लस 8, अर्को माइनस 5। प्लस 8 र माइनस 5 माइनस 40, प्लस 8 र माइनस 5 जोड्दा plus 3। So b square plus 8b minus 5b minus 40 equals 0। Or यो दुईटाबाट b common आयो, b plus 8, यो दुईटाबाट माइनस 5 कमन आयो, b plus 8, or b plus 8 into b minus 5 equals 0। Therefore b को भ्यालु कति आयो? B plus 8 is equal to 0 गर्नुभयो भने माइनस 8 आयो। त्यस्तै b minus 5 is equal to 0 गर्नुभयो भने 5 आयो, 5 मिटर अथवा माइनस 8 मिटर जे भन्दा पनि भयो। तर कहिले पनि ब्रेथ नेगेटिभ हुन्छ? यो डस्टरको लम्बाइ माइनस 8 मिटर हो भन्न मिल्छ? मिल्दै मिल्दैन, नेगेटिभ कहिले पनि हुँदै हुँदैन। सो कहिले पनि हुँदैन भनेको के हो? असम्भव हो। त असम्भव छ यो, इम्पोसिबल है त। So it is impossible. त्यसो भए हाम्रो ब्रेथको भ्यालु कति रहेछ त? 5 मिटर रहेछ है, 5 मिटर रहेछ। र तपाईँले लेख्न सक्नुहुन्छ breadth is equals to, therefore breadth equals to 5 meter. Length कति भयो त्यसो भए? B plus 3। Length भनेको b भनेको 5, 5 प्लस 3 भनेको 8 मिटर भयो। सो हेन्स निकाल्नु के भनेको छ? लेन्थ र breadth, length and breadth of the tank, length and breadth of the tank are 8 meter and 5 meter respectively। भनेको लेन्थ 8 मिटर, ब्रेथ 5 मिटर है त। ल यसरी तपाईँहरूले सल्भ गर्नु होला। अब जाउँ हामी नेक्स्ट क्वेसन। त्यहाँ निलो कलरले लेखेको छ क्वेसन नम्बर 2। तपाईँहरूले यो क्वेसन चाहिँ स्क्रिनसट गरेर राख्नु होला, यसको सल्युसन एन्सर पनि, र आफ्नो कपीमा पनि एकचोटि नहेरिकन प्र्याक्टिस गर्नुहोस्, एकचोटि हेरेर प्र्याक्टिस गर्नुहोस्। सुरुमा हेरेर गर्नुहोस्, त्यसपछि नहेरी गर्नुहोस्, अनि तपाईँहरूलाई अलिकति कन्फिडेन्स आउँछ प्रब्लमहरू सल्भ गर्न है। त्यसपछि तपाईँहरूले राम्रो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। जाउँ अब क्वेसन नम्बर 2 हेरौँ के भनेको छ। Here, the perimeter of a right angle triangle is 12 centimeter and its hypotenuse is 5 centimeter. Find the other two sides of the triangle. भनेको एउटा राइट एङ्गल ट्रायङ्गल रहेछ, त्यसको पेरिमिटर दिएको छ 12 सेन्टिमिटर, हाइपोटेनस दिएको छ 5 सेन्टिमिटर, जुन बाँकी दुईटा साइड छ त्यो निकाल्नु भनेको छ। त यहाँ हेरौँ पहिला। ल मानिलिउँ यो एउटा राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गल भनेको के हो? कुनै एउटा एङ्गल चाहिँ 90 डिग्री हुनै पर्यो। ल मैले यो 90 डिग्री बनाएँ, 90 डिग्रीको सिम्बल हो ABC। अब हेर्नुहोस्, राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस भनेको कुन साइड हो? यहाँ यो राइट एङ्गलको अपोजिट साइड एसी भनेको के हो? हाइपोटेनस हो। यो हाइपोटेनस हो। कति दिएको छ? यो 5 सेन्टिमिटर दिएको छ, ठिक छ। त्यस्तै बाँकी रहेको दुईटा साइड निकाल्नु भनेको छ। बाँकी रहेको दुईटा साइड भनेको के के हुन्छ? एउटा हुन्छ पर्पेन्डिकुलर, अर्को हुन्छ बेस। त कुन चाहिँ पर्पेन्डिकुलर कुन चाहिँ बेस हामीलाई त थाहा हुँदैन। कसरी थाहा हुन्छ? यदि कुनै एङ्गल दिएको छ, रिफरेन्स एङ्गल दिएको छ भने मात्रै हामीलाई थाहा हुन्छ। मानिलिउँ यो यदि reference angle theta 30 degree 60 degree केही दिएको भए ठ्याक्कै यसको अपोजिट साइड यो पर्पेन्डिकुलर हुन्थ्यो, बाँकी रहेको साइड बेस हुन्थ्यो। तर यो त दिएको छैन। भनेपछि तपाईँले अब जुनसुकै पर्पेन्डिकुलर मान्नुहोस् जुनसुकै बेस मान्नुहोस् फरक परेन है त। ल मैले यो एबीलाई नै पर्पेन्डिकुलर माने, यसलाई मैले बेस माने बी। ल यसलाई मैले क्यापिटलले लेखिदिएँ, क्यापिटल, यो पनि क्यापिटल। ल अब हामीलाई क्वेसनमा के भनेको छ भने यसको पेरिमिटर कति छ? 12 सेन्टिमिटर छ। त्यो लेखौँ है सुरुमा के लेख्न सक्छौँ? Let HPB be the hypotenuse Perpendicular and base of a right angled triangle. ल, सो पेरिमिटर दिएको छ 12 सेन्टिमिटर। के हो पेरिमिटर भनेको? कुनै पनि फिगरको पेरिमिटर भनेको त्यसमा भएका सबै साइडहरू जोड्नु। So this P plus B plus H भनेको कति हुन्छ? 12 हुन्छ। So perpendicular plus base plus hypotenuse भनेको 12 भयो। और perpendicular plus base plus hypotenuse कति दिएको छ? 5 centimeter. So 5 equals to 12 और P plus B equals to 12 minus 5 7। ठिक छ, 7 सेन्टिमिटर आयो। अब यहाँबाट अझै एउटा निकालौँ, पर्पेन्डिकुलरको भ्यालु 7 माइनस बी आयो है त। यसलाई मैले इक्वेसन 1 मानिदिएँ अहिलेको लागि। यो हाम्रो फर्स्ट कन्डिसन थियो। अब अर्को कुनै कन्डिसन दिएको छ? कुनै पनि कन्डिसन दिएको छैन। हामी त भएर सबै कुरा युज गर्यौँ भनेपछि अब कसरी सल्भ गर्ने? एउटा इक्वेसन त आयो, अरू त इक्वेसन त बनेको छैन हो। सो हामीलाई के थाहा छ? कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा हामीले एउटा रिलेसन पढेका छौँ। के रिलेसन पढेका छौँ? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square भनेको H square is equal to P square plus B square. So त्यही रिलेसन तपाईँहरूले यहाँ लगाउन सक्नुहुन्छ। सो लगाउनुहोस् using Pythagoras theorem. Pythagoras theorem, h square is equals to p square plus b square. ठिक छ। अब हाइपोटेनस भनेको कति दिएको छ? 5 सेन्टिमिटर दिएको छ। ल, 5 को square equals to p square plus b square. अब हेर्नुहोस् है त, p को भ्यालु 7 माइनस बी छ। तपाईँले यहाँ p को भ्यालु p को ठाउँमा 7 माइनस बी राख्न सक्नुहुन्छ अनि ब्राकेट खोलेर तपाईँले क्यालकुलेसन गर्नुभयो भने बेस निकाल्न सक्नुहुन्छ है। सो त्यही हामीले गर्न सक्छौँ। सो गरौँ, 5 को स्क्वायर 25, पर्पेन्डिकुलरको ठाउँमा 7 माइनस बी पक्नुहोस् है त, 7 माइनस बी को होल स्क्वायर प्लस बेसको स्क्वायर और 25 इक्वल्स टु 7 को square, a minus b whole स्क्वायरको formula हाल्नुहोस्, 7 को square 49 minus 2ab, 2 into 7 into b भनेको 14b plus b square, अनि यो प्लस बी स्क्वायर यहाँ छँदैछ, प्लस बी स्क्वायर है त। त्यसो भए अब यो 25लाई पनि उता लगाउँ, कति हुन्छ हेर्नुहोस् है, b square plus b square 2b square हुन्छ, माइनस 14b minus 14b नै भयो। यहाँ प्लस 49 छ, यो 25 गरेर उता के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 49 माइनस 25 कति हुन्छ? 24 प्लस 24 इक्वल्स 0। सो अब तपाईँहरूले के गर्नु पर्यो? फ्याक्टराइजेसन गर्नु पर्यो। तर एकचोटि हेर्नुहोस्, यहाँ 2b square छ, यहाँ 14b छ, यहाँ 24 छ, भनेपछि के कुरा कमन आउला? 2 कमन आउँछ। सो तपाईँहरूले 2 कमन लिनुहोस्, के हुन्छ? B square minus 7b plus 12 2 जा 24 इक्वल्स 0। सो डाइरेक्टली तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ त? बी स्क्वायर यो 2 यता गएर के हुन्छ? डिभाइड हुन्छ, 0 डिभाइडेड बाई 2 भनेको 0 हुन्छ। B square minus 7b plus 12 equals to 0 लेख्न सक्नुहुन्छ। सो मैले यहाँ लेखेँ कि b square minus 7b plus 12 equals to 0। ल, त्यसो भए यसलाई अब के गर्नु पर्यो? फ्याक्टराइज गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि प्लस 12, जोड्दाखेरि माइनस 7 हुने कुनै दुईवटा नम्बर पत्ता लगाउनु पर्यो। के होला भनेको माइनस 4 र माइनस 3 होइन, माइनस 4 र माइनस 3 मल्टिप्लाई गर्दा 12, जोड्दाखेरि minus 7। So b square minus 4b minus 3b plus 12 equals to 0। Or b common लियो भने b minus 4 minus 3 common लियो भने यहाँ पनि b minus 4 equals to 0 or b minus 3 b minus 4 equals 0। Therefore बेसको भ्यालु कति आयो हेर्नुहोस् त, b minus 3 equal to 0 गर्दा 3 आयो, 3 सेन्टिमिटर आयो, सरी 3 सेन्टिमिटर कि मिटर, ल सेन्टिमिटरै छ, सेन्टिमिटर नै आयो। र b minus 4 equal to 0 गर्दा 4 सेन्टिमिटर आयो।
भनेपछि कि त बेस भनेको 3 सेन्टिमिटर हुन्छ कि त 4 सेन्टिमिटर हुन्छ। अब हामीलाई निकाल्नुपर्ने के हो भन्दाखेरि दुईटा साइडहरू निकाल्नु भनेको छ। सो एउटा साइड आयो, बेस आयो। अब हामीले के निकाल्नु पर्यो? पर्पेन्डिकुलर निकाल्नु पर्यो फर्स्ट इक्वेसनबाट। त वेन बेसको भ्यालु चाहिँ 3 सेन्टिमिटर हुँदाखेरि, बेसको भ्यालु 3 सेन्टिमिटर हुँदाखेरि पर्पेन्डिकुलरको भ्यालु कति हुन्छ? 7 माइनस 3 भनेको 4 सेन्टिमिटर हुन्छ। होइन, बेसको भ्यालु मैले 4 माने त when base equals to 4 centimeter पर्पेन्डिकुलरको value कति हुन्छ? 7 माइनस बी भनेको 7 minus 4 equals to 3 centimeter। भन्नुको मतलब हेर्नुहोस्, बेस 3 भयो भने पर्पेन्डिकुलर 4, बेस 4 भयो भने पर्पेन्डिकुलर 3। भनेपछि हामीलाई क्वेसनमा के भनेको छ? Find the perpendicular and base भनेको छ? छैन। यदि हामीलाई find the perpendicular and base भनेको भए हामी के गर्थ्यौँ? Hence the perpendicular and base of a triangle are 3 centimeter and 4 centimeter, sorry, 3 centimeter and 4 centimeter or 4 centimeter and 3 centimeter यसरी लेख्थ्यौँ। तर हामीलाई के भनेको छ? रिमेनिङ टु साइड भनेको छ कि अदर टु साइड। र अरू दुईवटा साइड के हो? एउटा 3 सेन्टिमिटर हो, अर्को 4 सेन्टिमिटर हो। अब कुन चाहिँ पर्पेन्डिकुलर कुन चाहिँ बेस त्यो क्लियर गरिराख्नु परेन, त्यही भएर तपाईँले डाइरेक्टली यसरी लेख्न सक्नुहुन्छ, hence the other two sides of the triangle are 3 centimeter and 4 centimeter। एउटा 3 हो, एउटा 4 हो। अब कुन पर्पेन्डिकुलर हो कुन बेस हो त्यो चेक गर्नेलाई छोडिदिउँ है त, त्यो भन्न सकिँदैन। ल अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा हामीलाई राइट एङ्गल ट्रायङ्गलकै क्वेसन छ है त। ल हेरौँ। सो म पहिला एउटा राइट एङ्गल ट्रायङ्गल बनाइहाल्छु है त। ल यो राइट एङ्गल ट्रायङ्गल भयो ABC। So हेर्नुहोस् के भनेको छ क्वेसनले, the sides of a right angle triangle containing right angle are less than its hypotenuse by 5 centimeter and 10 centimeter, find the length of the sides of the triangle भनेर भनेको छ। अब यसले भन्न खोजेको कुरा के हो भने एउटा राइट एङ्गल ट्रायङ्गलमा राइट एङ्गल भएको कन्टेनिङ भनेको छ है, containing right angle, the sides of a right angle triangle containing right angle, यहाँ ट्रायङ्गल छुटेछ, कन्टेनिङ राइट एङ्गल भनेको 90 डिग्री भएको साइड्सहरू चाहिँ के छ भने हाइपोटेनस भन्दा एउटा 5 सेन्टिमिटर कम, एउटा 10 सेन्टिमिटर कम रहेछ। भन्नुको मतलब यो हाइपोटेनस हो यच है। सो राइट एङ्गल भएको साइड कुन हो? एउटा बिसी हो, एउटा एबी हो। एउटा 5 सेन्टिमिटर कम, एउटा 10 सेन्टिमिटर कम भनेर क्वेसनमा भनेको छ। सो एउटा यो पर्पेन्डिकुलर होला, सरी ल यसलाई मैले बेसै माने है त, जे माने पनि भयो, यो अर्को पर्पेन्डिकुलर होला। अब कुनै एउटा चाहिँ 5 सेन्टिमिटर कम, कुनै एउटा चाहिँ 10 सेन्टिमिटर कम छ। सो यो भनेको हाइपोटेनस माइनस मैले 5 माने, यो भनेको हाइपोटेनस माइनस 10 माने। अब जे पनि हुनसक्छ, यो 10 कम यो 5 कम हुनसक्छ, अथवा यही 5 कम यो 10 कम हुनसक्छ। सो यसरी तपाईँले लेख्न सक्नुहुन्छ। भनेपछि यहाँ हामी अब यही कुरा के गरौँ, एजम्पसन गरेर लेखौँ। क्वेसन नम्बर 3 को सल्युसन है त। Let HPB are the hypotenuse, perpendicular and base of right angle triangle है त। Perpendicular and base of right angle triangle। ल त्यसो भए बाई the question, क्वेसनले भनेअनुसार के भनेको छ, दुईटा साइडहरू चाहिँ एउटा 5 सेन्टिमिटर कम, एउटा 10 सेन्टिमिटर कम छ है। सो मैले माने पर्पेन्डिकुलर भनेको चाहिँ हाइपोटेनस माइनस 5 छ अरे, र बेस भनेको चाहिँ क्यापिटल लेखौँ, यसलाई पनि क्यापिटलै लेखौँ है, हाइपोटेनस, पर्पेन्डिकुलर र बेस। बेस भनेको एच माइनस 10, 10 सेन्टिमिटर कम छ अरे। सो एउटा यो इक्वेसन भयो, अर्को यो इक्वेसन भयो, दुईटा इक्वेसन आयो।
तर भेरिएबल के छ हेर्नुहोस्, पिबिएच तिनवटा भेरिएबल छ। दुईटा इक्वेसन तिनवटा भेरिएबल भयो भने सल्भ चाहिँ हुँदैन है खासमा, तर यो चाहिँ सल्भ हुन्छ किनकि यो राइट एङ्गल ट्रायङ्गल हो। Find the length of the sides of a triangle. अब यो ट्रायङ्गलको हाइपोटेनस कति, पर्पेन्डिकुलर कति, बेस कति निकाल्नु भनेको छ। त हामीलाई एउटा के अरे फर्मुला थाहा छ अथवा भनौँ इक्वेसन थाहा छ राइट एङ्गल ट्रायङ्गलको, के हो? Pythagoras theorem. त युज गऱ्यौँ पाइथागोरस थियरमलाई, युजिङ पाइथागोरस थियरम। हाइपोटेनसको स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ। सो हाइपोटेनसको स्क्वायर भनेको हाइपोटेनसकै स्क्वायर गरौँ। पर्पेन्डिकुलर भनेको के हो? एच माइनस फाइभ। ल त्यसो भए एच माइनस फाइभको स्क्वायर, बेस भनेको कति छ? एच माइनस टेन, त एच माइनस टेनको स्क्वायर। अब ब्राकेट खोलिदिउँ, H square equals to A minus B whole स्क्वायरको formula के हुन्छ? A square minus two AB plus B square. So H square minus five two जा टेन एच प्लस फाइभको स्क्वायर 25। त्यस्तै एच माइनस टेनको के हुन्छ फर्मुला होल स्क्वायरको? H square minus two ten जा ट्वेन्टी एच प्लस टेनको स्क्वायर हन्ड्रेड। त्यसो भए यो एच स्क्वायर र यो एच स्क्वायर के भयो त? क्यान्सल भयो। कति बाँकी रह्यो हेरौँ। एच स्क्वायर छ एउटा, एच स्क्वायर माइनस टेन र माइनस ट्वेन्टी माइनस थर्टी एच। त्यस्तै गरिकन प्लस 25 र प्लस हन्ड्रेड प्लस 125 इक्वल्स जिरो भयो। अब यसलाई फेरि फ्याक्टराइज गर्नु पऱ्यो। हेर्नुहोस्, मल्टिप्लाई गर्दा 125 र जोड्दाखेरि माइनस थर्टी। त्यसो भए त्यो दुईवटा नम्बर के के होला त? मल्टिप्लाई गर्दा 125, जोड्दाखेरि माइनस थर्टी भन्दा हेर्नुहोस् त 25 र फाइभ भन्ने दुईवटा नम्बर छ, ठिक छ। एउटा माइनस 25, अर्को माइनस फाइभ। सो यो दुईवटा तपाईँहरूले मल्टिप्लाई गर्नुभयो भने 125 हुन्छ, जोड्नुभयो भने माइनस थर्टी हुन्छ। त्यसो भए H square minus 25 H minus five H plus 125 equals zero. Or H common लियो भने H minus 25 minus five common लियो भने H minus 25 equals zero, or H minus 25 H minus five equals zero. हाइपोटेनसको value कति आयो? Either H minus 25 equal to zero गर्दा 25, त्यस्तै H minus five equal to zero गर्दा फाइभ आयो। सो हाइपोटेनसको यहाँ दुईवटा भ्यालु आएको छ। दुईवटा मध्ये अब कुन चाहिँ भ्यालु ठिक होला त? त्यसो भए कुन चाहिँ भ्यालु करेक्ट होला हामीले पत्ता लगाउनु पर्यो होइन? दुइटै पनि हुनसक्छ अथवा कुनै एउटा पनि हुनसक्छ, चेक गरौँ हामी है त। ल हेर्नुहोस्, पर्पेन्डिकुलर एच माइनस फाइभ छ। सो हाइपोटेनस मानिलिउँ 5 सेन्टिमिटर भयो भने पर्पेन्डिकुलर कति हुन्छ? जिरो हुन्छ। बेस कति हुन्छ? फाइभ माइनस टेन माइनस फाइभ हुन्छ। त्यस्तो कहिले हुन्छ? कहिले पनि हुँदैन। कुनै साइडको लेन्थ 0 सेन्टिमिटर छ भने त त्यो त ट्रायङ्गलै भएन नि, तिनवटा साइड त हुनै पर्यो नि, त्यही पनि नेगेटिभ हुन्छ त कुनै? हुँदै हुँदैन। त्यही भएर हाइपोटेनस 5 सेन्टिमिटर हुन्छ कहिले हुँदैन, किनकि यो इम्पोसिबल कुरा भयो। सो तपाईँहरूले एउटा ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस् के लेख्न सक्नुहुन्छ भने when hypotenuse equals to 5 centimeter, then P equals to कति हुन्छ? 5 minus 5 0 centimeter and base B equals to कति हुन्छ? H minus 10, 5 minus 10 minus 5 centimeter, which is impossible. त्यो चाहिँ पोसिबल हुँदैन। त्यसैले हाइपोटेनस भनेको 5 होइन 25 सेन्टिमिटर हुन्छ भनेर हामीले लेख्नु पर्यो, ठिक छ। ल त्यसो भए अब पर्पेन्डिकुलर र बेस हामीले निकाल्न सक्छौँ। देयरफोर पर्पेन्डिकुलर भनेको हाइपोटेनस माइनस मैले 5 मानेको छु, so minus 5 25 minus 5 equals to 20 centimeter. त्यस्तै बेस भनेको h minus 10, 25 minus 10 equals to 15 centimeter. भनेपछि हामीलाई के भनेको थियो क्वेसनमा? Find the length of the sides of the triangle. त्यो ट्रायङ्गलको साइड्सहरूको लेन्थ निकाल्नु, हामीले निकाल्यौँ, एउटा 25, एउटा 20, एउटा 15। त लेख्नु पर्यो होला अन्तिममा कि hence the sides of the right angled triangle are 25 centimeter, 20 centimeter and 15 centimeter। ठिक छ। अब कुन हाइपोटेनस, कुन पर्पेन्डिकुलर, कुन बेस भनेर भनिराख्नु परेन, किनकि हामीलाई क्वेसनमा त्यसरी स्पेसिफिकली सोधेको छैन। तर पनि हामीले एन्सर हेरेर थाहा पाउन सक्छौँ कुन चाहिँ हाइपोटेनस हो भनेर है। पर्पेन्डिकुलर बेस थाहा पाउन सक्दैनौँ, हाइपोटेनस थाहा पाउन सक्छौँ, किनकि राइट एङ्गल ट्रायङ्गलमा जहिले पनि पर्पेन्डिकुलर र बेसभन्दा हाइपोटेनस ठुलो हुन्छ, बराबरी पनि हुँदैन, ठुलै हुन्छ। त्यही भएर 25 सेन्टिमिटर भनेको त स्योर हाइपोटेनस हो, सबैभन्दा ठुलो छ नि त, होइन? अब 20 सेन्टिमिटर र 15 सेन्टिमिटरमा एउटा बेस होला, एउटा पर्पेन्डिकुलर होला, त्यो फरक परेन। सो यो थियो हाम्रो तिनवटा क्वेसन्सहरू र यसको सोलुसन्सहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि तपाईँहरूलाई यहाँ केही कन्फ्युजन भएको छ अथवा म्याथमेटिक्सकै कुनै पनि च्याप्टरको कुनै पनि पोर्सनमा काहीँ केही कन्फ्युजन छ भने निर्धकतापूर्वक हाम्रो यो सम्पर्क नम्बर 9849595895 मा भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा आफू पढ्ने क्लास र तपाईँलाई पढ्नुपर्ने सब्जेक्टको नाम लेखेर हामीलाई मेसेज गर्नुहोस्। कसरी भन्दा यसरी, सर मलाई क्लास 10 को साइन्सको भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को म्याथको भिडियो पठाइदिनुहोस्, यसरी भन्नुहोस् है त। र हामी तपाईँहरूलाई हामीसँग भएका सबै भिडियोजहरू पठाइदिन्छौँ। हामीले तपाईँहरूको लागि भनेर नर्सरी क्लासदेखि मास्टरसम्मको हरेक विषयको old question, model question, concept based question र च्याप्टर वाइज क्वेसनको सोलुसन्सको भिडियो बनाएर हालेका छौँ। युट्युबमा मात्रै नभइकन टिकटकमा, फेसबुकमा र भाइबरमा पनि तपाईँहरूले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू भेटाउनुहुन्छ। हामीले जानकारीमूलक भिडियोहरू साथसाथै च्याप्टर वाइज भिडियोहरू, क्वेसन एन्सरको भिडियोहरू सबै बनाएका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, नलेजलाई बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। त्यसैले त्यो भिडियोहरू सकेसम्म धेरैभन्दा धेरै भिडियो हेरेर धेरैभन्दा धेरै फाइदा लिन तपाईँहरूले सक्नुहुन्छ। ठिक छ। सो यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला भन्दै म बिदा दिन चाहन्छु। तपाईँहरूले आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।